माननीय सभामुख महोदय, यो जुन सङ्कल्प प्रस्ताव लिएर आउनु भएको छ, प्रस्तावकको रूपमा यहाँ रमेश कुमार महत मान्यज्यू, त्यसै गरी मान्य मधुसूदन पौडेल, समर्थकको रूपमा प्रभात तामाङ मान्यज्यू र मान्य केशव प्रसाद पोखरेलज्यूले ल्याउनु भएको छ सङ्कल्प प्रस्ताव। सर्वप्रथम त म यो सङ्कल्प प्रस्ताव त पूर्ण रूपले समर्थन जनाउन चाहन्छु, व्यक्तिगत रूपमा पनि, र मलाई जहाँसम्म लाग्छ यो नेपाली काङ्ग्रेसको एउटा चाहिँ सिपाहीको नाताले पनि म यो सङ्कल्प प्रस्तावको पूर्ण समर्थन गर्दछु। यो खास भन्ने हो भने अहिले पूर्व वक्ता मान्यज्यूले भन्नुभएको जस्तै यो सङ्कल्प प्रस्तावको आवश्यकता चाहिँ खास थिएन हामीलाई, तर परिस्थिति र समयले सिर्जना गराएको सङ्कल्प प्रस्ताव हो यो भन्ने मैले बुझेको छु। यो साँच्चै नै सरकारले हिजोदेखि हाम्रो चाहिँ प्रतिपक्षी दलका प्रमुख सचेतक उहाँ पनि योभन्दा पहिलो कार्यकालमा हुनुहुन्थ्यो, म पनि थिएँ। हामी उहाँको स्वर पनि एउटै थियो, मेरो पनि त्यही थियो। हामीले पटक पटक यो सदनमा उहाँको सरकार हुँदाखेरि पनि भनिराखेका थियौँ, हाम्रो सरकार हुँदा पनि भनिराखेका थियौँ। हामीले के चाहिँ भनेका थियौँ भन्दाखेरि कम्तीमा पनि हरेक जिल्लामा एउटा मात्रै कार्यान्वयन इकाइ भइदियो भने सजिलो हुन्थ्यो, त्यो पनि एकीकृत कार्यान्वयन इकाइ भइदियो भने सजिलो हुन्थ्यो भनेको थियो। यो कुरा सरकारलाई, तत्त सरकारलाई पनि निर्देशन पनि समिति मार्फतबाट गएको थियो र मलाई जहाँसम्म लाग्छ सरकार परिवर्तन हुने बित्तिकै त्यो कर्मचारीले हो कि कसले हो, मुसाले लान्छ कि, त्यो निर्देशनहरू सबै हराउँदै गरेको छ। अहिलेको सरकारलाई पनि केही निर्देशनहरू समिति मार्फतबाट गएको छ। त्यति मात्रै सुधार गरिदिएको भए यो सङ्कल्पको आवश्यकता पर्दैन थियो। सङ्कल्प प्रस्ताव किन चाहिन्छ भन्ने कुरा मलाई लागेको हो भने सरकारले गर्नै खोजेन, यो सदनले हाउसले चाहिँ पास गरिसकेपछि चाहिँ सङ्कल्प प्रस्ताव चाहिन्छ भन्ने कुरा यहाँ बुझेर आएको हो। मैले बुझेको त्यो हो। व्यक्तिगत रूपमा म एउटा चाहिँ जनप्रतिनिधिको हिसाबले मैले बुझ्दाखेरि त्यसरी बुझेको छु। र यो सबै सदनको हो, सदनको हुनुपर्छ। केही त्रुटिहरू कोट्याउनु भयो, केही चाहिँ समस्याहरू कोट्याउनु भयो, केही थप भइदिएको भए राम्रो हुन्थ्यो भन्ने कुरा, तर यसको आश्रय, यो जुन आश्रयका साथ यो आज यो सङ्कल्प प्रस्ताव आएको छ, यो एकदम पोजिटिभली सोच गरेर आएको छ। म हाम्रो प्रतिपक्षमा रहनुभएका मान्यज्यूहरूलाई यसमा समर्थन गरेर सर्वसम्मत रूपमा यसको चाहिँ पास गर्नको लागि अनुरोध गर्दै मेरो आफ्नो भनाइ यहीँ टुङ्गाउँछु। धन्यवाद। जय नेपाल।